नमस्कार दर्शकबिन, म इटहरी न्युजबाट विक्रम लिम्बू फेरि पनि उपस्थित भइसकेको छु। दर्शकबिन, आज चाहिँ हामी चुलाचुली 5 इलाम स्थित हामी आएका छौँ। दर्शकबिन, हामी यस ठाउँमा आएका थियौँ, हामी एउटा हाम्रो काम व्यस्तले गरेर आएका थियौँ, तर यस बाटोमा हिँड्दाखेरि चाहिँ हाम्रा एक वृद्ध बा र वृद्ध आमाले चाहिँ हामीलाई यस ठाउँमा बोलाउनु भयो घरमा। उहाँहरूको घर तपाईँले देखिसक्नु भएको छ। उहाँहरूले बोलाइसकेपछि हामीलाई भन्नुभयो, छोरा हाम्रो त केही पनि छैन, अहिले खाने चामलधरि छैन, अहिले खाने तेल पनि छैन, जाडोमा लक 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 कामिरहेका छौँ, हामी आगो तापेर हामी बसिरहेका छौँ भनेर यस्तो दुःख मसँग पोखाएपछि मैले पनि यो एउटा भिडियो निर्माण गर्न मन पर्यो र मैले यस भिडियो निर्माण गरेको छु। यो भिडियोलाई तपाईँले सक्दो लाइक सेयर गर्नुहुन्छ भन्ने पूर्ण आशा लिएर मैले यो भिडियो निर्माण गरेको छु। दर्शकबिन, तपाईँहरूले पनि यदि यो आमाबाहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने देश तथा विदेशमा रहने दाजुभाइहरूलाई म यो जानकारी दिन्छु कि उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले सहयोग गर्न सक्नुहुनेछ। र उहाँको स्थिति नै एकदम नाजुक भएपछि, विपन्न परिवार भएपछि मैले यो भिडियो निर्माण गरेको छु। तपाईँहरूले यो भिडियोद्वारा हेरेर हामी यो भिडियोको स्क्रिनमा हामी हाम्रो नम्बर छोड्नेछौँ, तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। र फेरि पनि तपाईँहरूले सहयोग गरिसकेपछि हामी यस ठाउँमा आउनेछौँ र उहाँहरूलाई जे जति सहयोग दिनुभएको छ हामी उहाँहरूलाई सहयोग दिनेछौँ र हामी भिडियो निर्माण गर्नेछौँ।
हजुर, इटहरी न्युज लाइभमै हैन लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
अहिले कहाँ गएर आउनुभएको?
तोरी उखेलेर
ए, यो तोरी कसको आफ्नै हो?
अर्काको
ए, अर्काको हो। अनि यो काम सघाएर चाहिँ तपाईँलाई उहाँहरूले के दिनुहुन्छ त नि?
यसो अलिअलि दिन्छ।
ए, अलिअलि दिन्छ। ए, अनि आफ्नो त केही छैन रहेछ है। कति वर्ष पुग्नुभयो?
खै म 15 सालको कति पुगेँ अब त अलि बढी।
ए,
69 वर्ष हो।
यो चाहिँ तपाईँहरूको घर हो?
बेङ्गाङ बेङ्गाङ।
ए, अलिअलि बेङ्ग्रै बेङ्ग्रै हिँड्छ। आउने भएको कारणले गर्दाखेरि उहाँले एकदमै साङ्केतिक भाषामा बोलिराख्नु भएको छ, हातको चालले बोल्नु भएको छ र उहाँले के के भन्दै हुनुहुन्छ त तपाईँले बुझ्नु सक्नुहुन्छ होला। जाडो भयो अरे, जाडो भयो अरे, लुगा छैन अरे, जाडो भयो अरे, लुगा छैन। दर्शकबिन, यतिखेर भन्दै हुनुहुन्छ जाडो भयो लुगा छैन र चप्पल पनि छैन, छैन, चप्पल छैन भन्दै हुनुहुन्छ, लुगा छैन भन्दै हुनुहुन्छ।
यता हेर्दैन, यता यता हेर्नु यता।
उहाँले भन्दै हुनुहुन्छ दर्शकबिन यति बेला चामल पनि छैन भन्दै हुनुहुन्छ। हेर्नुहोस् दर्शकबिन, तपाईँहरूले बकैदा चामल छैन, हजुर लुगा छैन। म चाहिँ अलिअलि साङ्केतिक भाषा बुझ्ने भएकोले मैले तपाईँहरूलाई समक्ष यो उहाँले बोलेको कुराहरू मैले बताउँदैछु र उहाँले कपडा पनि छैन भनिराख्नु भएको छ। उहाँले भन्दै हुनुहुन्छ सबै कुरो छैन भनेर उहाँले बताइराख्नु भएको छ। ऊ जाडो भयो, जाडो भयो भनिराख्नु भएको छ, लुगा पनि छैन भन्नु छैन, सबै कुरा छैन भनिराख्नु भएको छ, जाडो भयो भनिराख्नु भएको छ। र
अनि सबै ऊ कालो याङ हो म भने आगो फुकाएर कालो
दर्शकबिन, तपाईँहरूले यदि उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने दर्शकबिन तपाईँहरूलाई हामी यो स्क्रिनमा हाम्रो नम्बर राखिदिनेछौँ।
झुरा लाउनु पर्छ।
मनकारी दाजुभाइहरूको सहयोग हामी यस ठाउँमा लिएर उहाँलाई दिने नै छौँ र फेरि पनि हामी उहाँको भिडियो बनाउनेछौँ।
अब के गर्नु।
उहाँले त्यो चाहिँ के भन्नुभएको अहिले?
त्यो जाडो के अरे आगो फुकेर बस्दैछु भन्दैछ।
ए दर्शकबिन हेर्नुहोस्, कति
आगो फुकेर लुगा छैन, आगो फुकेर बस्दैछु भन्दै।
दुःख लाग्दो उहाँले कुराहरू गर्नुभयो र उहाँले चाहिँ भन्नुभयो कि जाडो हुँदाखेरि आगो फुकेर बस्छु भन्ने खालको कुराहरू साङ्केतिक भाषामा गर्नुभयो। र उहाँहरूलाई फेरि पनि म आमालाई सोध्न चाहेँ। बाबाले भनेअनुसार त जाडोमा लाउने लुगा पनि छैन भन्दै भन्नुहुन्छ बाबाले। आगो
छैन, आगो फुकेर आगो ताप्दै बस्छु।
अब खाने त पैसा छैन भने, चामल खाने पैसा त छैन भने लुगा त कहाँबाट किन्ने होइन?
छैन,
लाउनु भएको लुगा चाहिँ कहाँबाट ल्याउनु भएको त तपाईँहरूले?
यो अर्काले नै दिएको, दयामायाले दिएको।
दयामायाले दिएछ। फेरि पनि तपाईँहरूले हाम्रा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई के भन्नुहुन्छ लु भनिदिनु त एकचोटि सहयोगी मनहरूलाई।
यसो सही गरी दिनुहोस्।
हजुर हजुर, श्रीमान पनि लाटो मान्छे होइन,
अब छैन। अब श्रीमान पनि यस्तो छ।
लाटो छ,
म एकजनाले के गर्नु?
के गर्नु होइन, हेर्ने कोही छैन, घर पनि यस्तो छ होइन, घर पनि यस्तो छ।
छैन।
र उहाँलाई चाहिँ म यस ठाउँमा आइपुगेँ र उहाँहरूको भिडियो गर्न गइरहेको छु। दर्शकबिन, तपाईँहरूले यो भिडियोलाई चाहिँ सेयर गर्न नबिर्सिनु होला।
पैसा केही छैन।
छैन है दर्शकबिन, छोरी भएको पनि प्यारालाइस भएर तपाईँहरूले यो सुतिरहेको दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ। घरमा यस्तो बिजोग छ दर्शकबिन।
होइन, यता।
हुन्छ। र श्रीमान पनि बोल्न जान्नुहुन्न, श्रीमानको पनि बोली आउँदैन, एउटा हातको चालले मात्रै बोलिराख्नु भएको छ। तपाईँहरू चाहिँ कति बजी जानुहुन्छ दाउरा लिनु र कति बजी आउनुहुन्छ त यहाँनिर खोज्न?
अब बिहान 9 बजी गएको भरे यतिखेर मात्रै 2-3 बजीमा मात्रै आइपुगिन्छ।
दाउरा लिएर दुईजनै जानुहुन्छ दाउरा लिनु चाहिँ खोज्नु चाहिँ?
एक्लै
ए एक्लै? ए यता बाबा चाहिँ जानुहुन्न?
जानुहुन्न यहाँ घरमा कुखुराहरू।
ए अनि जङ्गलतिरै जानुहुन्छ जङ्गलमा? अनि जङ्गलमा चाहिँ बाघ भालुले टोक्दैन?
खै अहिलेसम्म त टोकेको त छैन, भेटेको।
दर्शकबिन हेर्नुहोस्, बसेर खाने उमेरमा दाउरा र घाँस काट्दै एक्लै एक्लै अतव्य जङ्गलमा जानुहुन्छ र एउटा दाउरा लिएर उहाँ यहाँ आएर बेचेर चामल खाइराख्नु भएको एकजना आमाको कथा कसको पो मन रुँदैन र दर्शकबिन, मेरो नै मन रुइरहेको अवस्था छ यति बेला। दर्शकबिन, हामीले विभिन्न प्रकारका भिडियोहरू बनाउँछौँ तर एकदम मार्मिक र दुःख लाग्दो भिडियो चाहिँ अहिले मैले निर्माण गर्न लागिरहेको छु, बनाइरहेको छु। दर्शकबिन, फेरि पनि तपाईँहरूलाई भन्दछु, म पटक पटक भन्दछु दर्शकबिन, यो भिडियोलाई चाहिँ सेयर गर्न चाहिँ नबिर्सिनु होला र लाइक गर्न नबिर्सिनु होला र मनकारी देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइले पानी खाने मात्र पनि सहयोग गर्नुभयो भने गरिबको जिन्दगी गरिबमै बित्ने रहेछ भनेर यस भिडियोद्वारा तपाईँले देख्न सक्नुहुनेछ। अनि तपाईँहरू पहिलादेखि नै यसरी नै हो, तपाईँहरू दाउरै बेचेर खानुभएको?
पहिल्यैदेखि नै।
पहिल्यैदेखि दाउरा बेचेर खानुभएको है?
खालि दाउरा बेचेर लिएर बेचेर खानुपर्ने किनेर।
ए पहिलादेखि नै। कति वर्ष भयो तपाईँले दाउरा बेच्नुभएको?
अब थुप्रै वर्ष भयो नि।
9-10 वर्ष भयो होला।
ए 9-10 वर्ष भयो। पहिला चाहिँ दुईजना जानुहुन्थ्यो दाउरामा? ए अहिले चाहिँ एकजना घरमा बस्ने, एकजना दाउरामा जाने है। हेर्नुहोस् दर्शकबिन, आमा चाहिँ बसेर खाने बेलीमा चाहिँ यसरी दाउरा घाँस गर्दाखेरि, एउटा दाउरा बेचेर जीविका चलाउँदाखेरि कसको मन रुँदैन र दर्शकबिन। अहिले त एकदमै गाह्रो अवस्था पनि भइसकेको छ। अहिले अनि दाउरा बोक्नु सक्नुहुन्छ र? यो उमेरमा त बोक्नु सक्नुहुन्न होला नि त।
अब के गर्नु, अब नसके नसके ल्याउँछु,
अब त सक्यो, कहाँ सक्छ गर्ने, हात खुट्टै लाग्दैन अनि उहाँको
ए हात खुट्टै लाग्दैन अहिले है?
हात थरथर थरथर हात काम्दै
कहाँ छ दोता र?
हात कामिहाल्छ,
ल्याउँछु।
थरथर हात खुट्टा काम्दै
हातको काठ।
यो यिनीहरू दुख्छ, यो खुट्टाहरू।
दुख्छ है। बाबालाई पनि सोध्न चाहेँ मैले होइन। नमस्कार बाबा। नमस्कार।
नमस्कार, खै नमस्कार गरेको।
नमस्कार नमस्कार।
लाई चाहिँ कति वर्षदेखि तपाईँले चिन्नुभएको हो?
म यहाँ भनेको 36 सालमा झरेको मान्छे, म पहिलादेखि म चिनेको उहाँको वातावरण विवरण दुःखको कुरोहरू सबै कुरो मलाई थाहा भएको कुरो हो, पहिलादेखि कुरो गरेको।
हजुर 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 हजुर
अब उहाँहरू गरी खान सक्दैन। अब हेर्दा कोर्दाखेरि अब हामीले पनि दुःख चाहिँ अब उहाँले पाइराखेको छ।
हजुर।
मेरो सम्धियाहरू होइन हुनुको लागि।
ए अहिले अनि उहाँहरूले त भन्नुहुन्छ खाने चामलै छैन भन्नुहुन्छ, तेलै छैन भन्नुहुन्छ।
अनि छैन अब अनि अब उहाँ सक्दैन। उहाँ भनेको अब एउटा सोझो मान्छे पर्यो।
हजुर
उहाँ भनेको अब खुट्टा लाग्यो छैन, लाग्न हात काम छ, भात खाना पनि फर्की पठाउँछ।
हजुर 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 हजुर।
त्यस्तै खालको कुराहरू विवरण।
अनि अहिले त अब बसेर खाने बेलीमा यसरी दाउरा खोज्दै एउटा जीविका चलाउनु हुँदो रहेछ, चामल किनेर खानु हुँदो रहेछ। अहिले त बसेर खाने बेला हो उहाँहरूको होइन?
बसेर खाने बेला भयो, अब के गर्नु।
हजुर। अनि एकदम दुःख लाग्छ नि त होइन, यस्तो एक्लै जानु हुँदो रहेछ दाउरा काट्नको लागि।
अनि एक्लै जान्छ। अब घरि अब उहाँ भ्याउँदाखेरि जान्छ, कोही बेला के हुन्छ अब दुईजना जान्छ होला कोही बेला।
हजुर
अब उहाँ बुढो मान्छे सक्दैन, अब घरमा त एकजना पर्खिनै पऱ्यो होइन।
हजुर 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 हो।
त्यही कारणले गर्दाखेरि एकजना घरमा बस्नु पऱ्यो, एकजना जानु पऱ्यो।
हजुर हजुर।
त्यही तरिकाको यस्तो खालको कुराहरू छ।
सम्पूर्ण देश विदेशमा रहनुहुने सहयोगी मनहरूलाई तपाईँहरूले चाहिँ के भन्न चाहनुहुन्छ यो दुईजना आमा बाबाहरूलाई? हजुर
सही कति के हुन्छ अब तपाईँहरूको विचारको कुरो हो कि होइन, सही गर्छ होला।
हजुर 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 हजुर
मलाई पनि त्यस्तै खालको उदाहरणहरू छ।
हजुर। हजुर चाहिँ कहाँ हो तपाईँको घर चाहिँ यहीँनिर हो? अलिक
मेरो यहीँ हामी एउटा टोलै हो।
ए टोलमै हो।
हो त, हो त, बस्नु न, हो त, लाइन हो त।
अनि यहाँ चाहिँ दुईजना बाबा आमा चाहिँ दाउरा बेचेर जीविका चलाइरहेको हुनुहुँदो रहेछ होइन? उहाँको चाहिँ सम्पूर्ण नेपाली जनहरूलाई के भन्न चाहनुहुन्छ त?
धन्यवाद। म के भन्न चाहन्छु भने उहाँले सहयोग गरोस् भन्ने चाहिँ मेरो आशा हुन्छ।
ए गरोस् भनेर।
हजुर।
अहिले चामलै छैन भन्नुहुन्छ।
अनि यहाँ लुगाफाटा छैन, हेर्नु न अब दृश्य देखिहाल्नु भएको छ।
हजुर
अनि अब उनीहरूले सहयोग गर्यो भने धेरै धेरै फलिफाप हुन्छ।
हजुर। अनि उहाँको त अघि भनिसक्नुभयो, छोरी पनि एकजना अपाङ्गकै अवस्था भयो, सुतिरहेको अवस्था छ, छोरा छैन, कमाएर दिने कोही पनि रहेन रहेछ, दाउरा बेचेर खाँदै गरेको।
त्यो मेरो भनाइ अपाङ्गको अवस्था भने छोरा छैन। यो त धेरै भयो नि, धेरै भयो नि।
हजुर।
अब लगभग 10-15 वर्ष नै जस्तो भइसकेको छ।
ए
अब कोही बेला यता हाम्रो मामा नै पर्छ, यता हाम्रो माइजू पर्छ।
हजुर हजुर
साइनोले गर्दाखेरि उहाँहरूले मामा जङ्गल नजाँदा पनि माइजूले दाउरा लिएर बेच्छन्। अब यो दाउरा बेचिँदासम्म उनीहरूको जीविका हुन्छ।
हजुर
दाउरा नबेचेपछि अर्काकोमा दुःख सुख गरेर खाएर यसो छाक टार्छन् भन्ने कुरा मेरो।
हजुर। ए हस् त, धन्यवाद तपाईँलाई।
धन्यवाद।
इटहरी न्युज लाइभमै होइन लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
सेवारो।